केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो भनिन्छ। एउटा आम निर्वाचन लडेको छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लडेको छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो। यदि बेलायतको सम्बन्धमा कुरा गर्नु पर्यो भने बेलायतमा टोरी र लेबर दुईटा पार्टी छन्, कन्जर्भेटिभ र लेबर, कन्जर्भेटिभ र लिबरल दुईटा पार्टी छन्। पुराना अनुभवी पार्टीहरू छन्, देश हाँक्ने अनुभव भएका पार्टीहरू छन्, अनेक हिउँद बर्खा उतार चढाव देखेका सयौँ वर्ष पुराना पार्टीहरू छन्। त्यहाँ बेलायत बच्छ, बचाइन्छ, बेलायतको विकास हुन्छ, किनभने त्यहाँ पुराना पार्टीहरू छन्, अनुभवी पार्टीहरू छन् भनिन्छ। नेपालमा चाहिँ के भनिन्छ? पुराना पार्टी काम लाग्दैनन्, पुरानाले हुँदैन, केही नजानेका गुलेली मट्याङ्ग्रा खेल्दै गरेका गुच्चा खेल्नेहरूलाई ल्याएर जिम्मा लगाइदिनुपर्छ देश। यस्तो भनिन्छ। अमेरिकामा के भनिन्छ? 80 वर्षका खली खाएका अनुभवी त्यहाँ नेता छन्, त्यसकारण देश जोगिन्छ, देश बन्छ भनिन्छ अमेरिकामा। नेपालमा चाहिँ के भन्छ? 70 वर्षका बुढाले पनि देश चलाउँछ भन्छ। एक दुईपल्ट चलाइसकेपछि त अनुभवी हुन्छ, त्यस्ताले पनि देश चलाउँछ, केही नजान्नेलाई देश जिम्मा लाउनुपर्छ भन्छ नि अनुभव नभएका नजानेकाहरूले, किनभने ती नयाँ छन्, नयाँले देश चलाउँछ। दुनियाँमा कहीँ सुनिँदैन यो नयाँले देश चलाउँछ भने। कहिले कहिले प्यासेन्जरसम्म पनि नभएका भन्नुपर्छ, कहिले आफूलाई मात्रै भोट हाल्छु, कहिले भोटै हाल्दिनँ, कहिले आफूलाई मात्रै भोट हाल्छु भन्ने, भोट हाल्ने भन्दा परतिरको कुनै अनुभव नभएका मान्छे प्यासेन्जरसम्म भएर प्लेन चलेका मान्छेलाई पाइलट बनाउनुपर्छ भन्ने पनि कुरा चल्छ। त्यस्ता प्लेनमा को चढ्ला? पाइलटको सिटा नबसेकाहरू पाइलट भएर देश चलाउने सिकेकै छैन। के हुन थालेको देश? त्यसकारण हामीले सही कुरा बुझाउनु पर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन, देश चलाउनु भनेको अनुभव चाहिन्छ, देश चलाउन सोच चाहिन्छ, नीति चाहिन्छ, दर्शन चाहिन्छ, सिद्धान्त चाहिन्छ। नीति सिद्धान्त दर्शन केही नभएका मान्छेहरूबाट देश बन्छ। देशभक्ति नभएका मान्छेहरूबाट देश बन्छ। जलाउन प्रेरित गर्ने जलाउने त्यस्ताहरूबाट देश बन्छ। यस्तो खालको भ्रम छरिएको छ।